तपाईहरुलाई यात्रा गराउन आज म दुबई आएको छु। आज म तपाईहरुलाई दुबईमा रहेको के कस्तो सबै चिज देखाउने छु र आज हामी यात्रा गर्नेछौँ दुबईमा रहेको नेपाली पार्क, जुन कि नेपालीहरू आएर थुप्रो नेपालीहरू बस्छन्, बोल्छन् एकअर्कालाई, जहाँ कि नेपालीहरूको भेला लाग्छ फ्राइडेको दिनमा, शुक्रबारको दिनमा थुप्रो नेपालीहरूको यहाँ बजार मेला चाहिँ लाग्छ। अहिले हामी दुबईको नेपाली पार्कको यात्रा गर्नेछौँ, नेपाली पार्क। र अब म तपाईहरुलाई नेपाली पार्क कस्तो छ दुबईमा भनेर आज म देखाउनेछु। नेपालीहरू आएर बस्ने, यहाँ भेट्ने एकअर्कालाई, टाढा टाढाबाट यहाँ भेट्न आउँछन् नेपालीहरूले एकअर्कालाई। नेपाली मात्र होइन, प्राय भेट्न सबजना यहाँ आउँछन्। तर प्राय यो दुबईको एउटा बर दुबई ठाउँमा रहेको एउटा निकै राम्रो ठाउँ हो, जुन कि नजिकै समुद्र रहेको छ, मेट्रो स्टेसनहरू नजिकै रहेको छ। त्यहाँ नेपालीहरूले बहुत पहिलेदेखि नै दुबईमा रहेको नेपालीहरू पहिलेदेखि नै बसेर एकअर्कालाई भेट गर्थेन, रिश्तेदार, रिलेटिभ, धेरै नेपालीहरू आफ्नो इष्टमित्र साथीभाइहरू भेट्न आउँछन् यहाँ नेपाली पार्क। र अहिले म नेपाली पार्कको गुबैबा मेट्रो स्टेसननिर रहेको छु। यो अन्डरग्राउन्ड मेट्रो स्टेसन हो र म तपाईँलाई गुबैबा मेट्रो स्टेसनको इन्ट्रान्समा लानेछु। इन्ट्रान्स हेर्नुहोस्, मेन अन्डरग्राउन्ड हो मेट्रो स्टेसन। मान्छेहरू निस्किरहेछन्, हेर्नुहोस् धेरै। र अहिले म नेपाली पार्क जान लाग्छु, तपाईँहरूलाई यात्रा गराउनेछु। यो मेट्रो स्टेसनको बाटोहरू हो, हेर्नुहोस्। र अहिले म नेपाली पार्क पुगिसकेँ भन्नाले यही हो नेपालीहरू बस्ने। अब हेर्नुहोस् कस्तो राम्रो यो सिधा बाटो छ, बाटो पछाडि यता फुलहरू लगाएको छ रङ्गीचङ्गी। यो खजुरको बोटहरूको साथसाथमा तपाईँलाई यहाँ हरियो फुलहरू, सेतो रातो धेरै रङ्गीचङ्गी छ। र यी घाँसका मैदानहरू, यहीँ आएर नेपालीहरू प्राय शुक्रबार भेट्ने गर्छन् आफ्नो इष्टमित्र सबैजना। तपाईँ नेपालीहरूको यहाँ शुक्रबार अत्यन्तै भिड हुन्छ, एकदमै। यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। हेर्नुहोस्, यो दुबई गभर्मेन्टले हरियालीलाई कस्तो हरियाली बनाउँदैछ पानीको व्यवस्था गरेर। तर हाम्रो देशमा भने यस्तो दुबोहरूको फुलहरूको त्यति राम्रो विकास गर्न सकेको छैनौँ भन्नाले ठाउँ ठाउँमा हामी यस्तो हरियाली गर्न सक्दैनौँ। हाम्रो देश त्यत्तिकै हरियाली छ। यहाँ त मरुभूमि ठाउँमा हरियो बनाइदिएछ रङ्गीचङ्गी। हेर्नुहोस्, तपाईँलाई लाग्दैन यो खाडी मुलुक हो। हेर्नुहोस्, यी ब्लकको उठाएर खजुर बोटमा भएर फुलहरू, हरियो घाँसहरू हेर्नुहोस्। नेपालीहरू यहीँ बस्छन् शुक्रबार, अत्यन्त भिड हुन्छ। पानी अहिले लगाइरहेछ। यो बेलुका बेलुकातिर प्रत्येक दिन पानी सिँचाइ हुन्छ। यहाँ हेर्नुहोस्, पानीको केही पानीलाई डिजाइन गरेर बनाएको छ। राति आउनुहुन्छ भने यसमा लाइट पनि फिट छ, लाइट अनेक थरीको लाइटिङहरू छ, तर अहिले देखिन्न। दिउँसो कि बेलुकाको अहिले म अहिले बेलुकाको 5:30 भइसकेछ, त्यसले गर्दा अहिले देखिन्न लाइट। हेर्नुहोस्, कुनै यहाँ हुन्छ कुनै त्यहाँ हुन्छ। यो ठाउँ ठाउँमा आफै आफै परिवर्तन हुँदै जान्छ, सिस्टम अटोमेटिक हो। त्यो ठाउँ देख्नुभएछ, त्यो पहेँलोहरू योहरू भवन भएको पुरै मेट्रो स्टेसनको हो। मेट्रो स्टेसनको एक्जिट हुने ठाउँ एउटा यहीँ छ, हेर्नुहोस् ठुलो भवन। यो मेट्रो स्टेसनको एक्जिट हुने ठाउँ हो। हेर्नुहोस्, पानी बग्यो, अब बन्द हुन्छ फेरि। कस्तो राम्रो पानी आइरहेछ।
यहाँ हेर्नुहोस्, आज सोमबारको दिन मान्छेहरूको भिड छैन, तर शुक्रबार भएको भए बहुत मान्छेहरू आउँथेन, बहुत भिड हुन्थ्यो। हेर्नुहोस् पानी। यहाँ हेर्नुहोस् साइकलमा अहिले पनि जुस चियाहरू बेचिरहेछ। दुबईमा बिजनेस भनेको एक एक ट्रिकले कमाउन जानेको छन्, कसरी व्यापार बिजनेस गर्ने भनेर। र यहाँ धेरै मान्छेहरू सायद पाकिस्तानीहरू, फिलिपिन्सहरू, इन्डियनहरू, थुप्रै देशको नागरिकहरू यहाँ बसिरहेछन्, घुमिरहेछन्, हिँडिरहेछन्। र म एकजनालाई केही सोध्ने प्रयत्नमा छु, सोध्न मन लागिरहेछ के कस्तो हो भनेर। म पनि यहाँ दुबईमा धेरै भएको त छैन, भर्खर तपाईँलाई यात्रा गराउन आएको छु, त्यही भएर एकजनालाई सोध्नु पर्यो दुबईको बारेमा के कस्तो हो भनेर। अब कसलाई सोधौँ, अलि एक्लै भएको मान्छेलाई सोध्छु, किन कपाल भयो भने अलिकति गाह्रै हुन्छ नि बोल्नलाई। अब केटाकेटी यो डेटिङ गर्ने ठाउँ जस्तो छ। हेर्नुहोस् नेपालीहरूको पार्क, हेर्नुहोस् यो मेट्रो स्टेसनको एक्जिट। पहिला अझै ठुलो थियो यो भन्ने गर्छन्, पहिला बहुत ठुलो थियो। यहीँ नै फुटबल आएर खेल्थेन केटाकेटीहरू, थुप्रो नेपालीहरू छुट्टी भएका दिनहरूमा आएर यहाँ फुटबलहरू खेल्ने, क्रिकेटहरू खेल्ने। तर अहिले सायद दुबई गभर्मेन्टले अलिकति यसलाई सानो बनाइदियो भन्नाले हरियाली बनाउनलाई ठाउँ ठाउँमा यस्तो दुबोहरू लगाइदियो, त्यसले गर्दा चाहिँ अहिले चाहिँ छैन। हेर्नुहोस् यहाँ चाहिँ सिसी क्यामेरा लगाएको छ। सिसी क्यामेराको निगरानीमा यहाँ दुबईमा तपाईँको कुना काप्चामा पनि सिसी क्यामेराहरू भइरहेको हुन्छन्। र अब म एकजनालाई सोधौँ दुबईको बारेमा के कस्तो हो भनेर। अब हाम्रो एकजना साथी, थुप्रो साथीहरू सब साथी नै हुन्, अब कुन, तर म एकजनालाई अब सोध्नेछु। अब कोलाई को छ एक्लै यहाँ, को छ, को छ एक्लै? हाम्रो एकजना खोइ नेपाली जस्तै लाग्दैछ, नेपाली नै हो कि क्या हो? अब सोध्नु पर्यो के कस्तो हो दुबईको बारेमा। मोबाइल खेलाउँदै हुनुहुन्छ, सायद डिस्टर्ब भयो भने मार्नुहुन्छ कि, तर पनि म गएर सोध्दैछु। र यहाँबाट देख्नुभएको छ बुर्ज खलिफा देखिँदैछ नि, सानो टुप्पो, तपाईँ हेर्नुहोस् त्यो बुर्ज खलिफा हो दुबईको, जुन कि विश्वमा सबभन्दा ठुलो अल्गो घर। र अब म सोध्नेछु अर्को हाम्रो नेपालीलाई, नेपाली हो कि के? हेलो दाई, नमस्ते।
ए
नमस्ते दाई।
म दाइ होइन, म भाइ हो।
ए भाइ, भाइ, ए तपाईँको शुभ नाम?
ए मेरो नाम नरेश कुमार हो।
नरेश कुमार। ए ल ल भाइ नै भन्छु। अब के हो
अनि किन किन के हो दाइ, यो भिडियो बनाउँदै हो कि के हो?
भिडियो यसो बनाउँदै साथीहरूलाई देखाउँछु, युट्युब च्यानल छ कि मेरो, त्यही युट्युबमा, युट्युब नि यसो गएर सर्च गरेर हेर्दा हुन्छ।
युट्युबमा हाल्ने हो दाइ? ए
तब यात्रा भन्ने च्यानल छ कि, त्यसमा सायद आउँछ, तपाईँ गएर सर्च गर्नु आउँछ।
के नाम छ तपाईँको?
अनि तपाईँ भन्नुहोस् कि तपाईँ कति भयो भाइ दुबई आएको?
म 4 वर्ष जति भयो।
4 वर्ष भयो। ए भनेपछि तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ?
स्पेनिसमा हो।
स्पेनिसमा। स्यालेरी राम्रै होला?
ठिकै छ, खाना बस्न चलिरहेको छ, जस पुगिरहेको छ अहिलेसम्म।
ठिकै छ। ए पुगिरहेछ
भनेपछि राम्रो छ एकदम, केही गुनासो छैन कम्पनीबारे। अनि आज के कामले यता आउनुभयो? एक्लै देख्दैछु, एक्लै बस्नु भएको छ, साथीहरू पनि छैनन्, किन? साथीहरू आउँदैछ, ए एकैछिनमा आउँछ होला, त्यही भएर साथीहरू पर्खिरहेको छ। ए साथीहरूलाई। अनि तपाईँ जसरी साथीलाई भेट्न यही नेपाली पार्कमै रोज्नुभयो, अरू ठाउँ पनि त छन्, किन भन्नाले नेपाली पार्कमा त्यस्तो के कस्तो?
ए यहाँ चाहिँ खै अब किन सबै नेपालीहरूले पनि चिन्ने रहेछ नेपाली पार्क भन्ने बित्तिकै, त्यही भएर पनि हो।
ए भनेपछि पहिल्यैदेखि एकदम नेपालीहरू भेट्ने ठाउँ।
नेपाली पार्क अलि।
पहिलेदेखि हो कि के थाहै भएन त्यो, तर म आउँदादेखि चाहिँ चलेको पार्कलाई हो नेपाली पार्क।
ए भनेपछि हो।
खास यसको नाम चाहिँ अल गुबैबा पार्क भन्छ।
ए तर यसलाई त नेपाली पार्क भनेर चिन्छ नि त।
यहाँ मेट्रो स्टेसन पनि छ। हामी नेपालीहरूले चाहिँ प्रायः नेपाली पार्क नै भन्छौँ।
ए अनि भाइ भन्छ नि पहिला।
अझै ठुलो थियो, अहिले त सानो भयो होइन र? पहिला अझै ठुलो एरियामा थियो भन्छन्, अहिले त म
ए त्यस्तो होइन, झन् पहिला अलि ठुलो भन्नाले पहिला खाली जग्गा धेरै थियो, म आउँदा चाहिँ 1-2 वर्ष अगाडिसम्म पहिला चाहिँ, अहिले चाहिँ के भयो भने यो चाहिँ राम्रो बनायो कि सबैतिर यस्तो हाल्यो ट्रायल सबैतिर। पहिला चाहिँ खुल्ला ठाउँ थियो, यो पानी निस्किरहेको छ नि उता, त्यो पनि अहिले भर्खर एक साल जति भएको भयो।
ए अँ, सजिलो होस् मान्छेहरूलाई। ए
ए
ए भनेपछि दुबई एकदम तीव्र गतिले उन्नति प्रगति गर्दैछ।
अरू देशको तुलनामा चाहिँ हामीले देखेअनुसार हाम्रो देशको तुलनामा चाहिँ धेरै नै अगाडि गएको देखिन्छ।
ए भनेपछि तपाईँ 4 वर्ष अगाडि आउँदा चाहिँ दुबईमा त्यस्तो केही विकसित थिएन, अहिले चाहिँ तपाईँ हुँदा समयमै नै बहुत ऊ भयो, विकसित भयो।
अगाडि भयो।
त्यति साह्रो विकसित भन्दा विकसित नै थियो, तर जति अहिले थियो त्यति चाहिँ थिएन भनौँ न।
ए
4 वर्षमा जति हुनुपर्ने हो त्योभन्दा धेरै राम्रो भएको छ। यहीँ पार्कैको मान्छेहरू पहिला
कुरा गर्ने हो भने चाहिँ यही पार्कमा
के हो
यस्तो खासै बस्ने ठाउँहरू केही थिएन।
साइकल
त केही केही बेचेको जस्तो देखिन्छ त, साइकल चलाउँदै बेच्दै सायद केही हो कि क्या हो केही
ए त्यहाँ चियाहरू बेच्छन्, समोसाहरू बेच्छन्। हाम्रो नेपाली
दिदीहरूले नि यता कहाँ चटपटे बेच्छ अरे भन्ने सुनेको थियो आज।
ए ए चटपटेहरू पनि पाउँछ यहाँ।
यहाँ?
फ्राइडे मार्केट
अच्छा, सोधौँ है त के पाउँदो रहेछ।
होइन,
मान्छे एकदम धेरै धेरै साइकल
चाँडो चलाएर
के हो, कुरा गर्नुभन्दा अगाडि नै यहाँबाट गइसक्यो, हतार होला।
ए हतार होला कि
ल भाइ, यो भिडियो त म अब युट्युबमा हालिदिन्छु, इन्टरनेटमा
यसो मेरो च्यानल चाहिँ के यो
तपाईँको भिडियो पनि आउँछ। यसो मेरो च्यानलमा गएर यात्रा भनेर टाइप गर्नु आउँछ कि तपाईँ मेरो च्यानलमा केही
भन्न चाहनुहुन्छ कि यसो आएर नरिसाउनु होला, मैले यसो एउटा एकान्त
त म बसेको देखेर आएर बोलाउँ कि भनेर बोल्या हो, केही भन्न चाहनुहुन्छ कि यसो नरिसाइकन?
किन रिसाउनु र, रिसाउन त अब के भन्नु र, तपाईँको च्यानलमा नेपाली पार्क कस्तो रहेछ भन्ने नेपालीहरूलाई जिज्ञासा मनमा के लागेको छ भने चाहिँ यो भिडियोलाई हेरिदिनु होला।
जे हाम्रो नेपालीलाई मान सम्मान गरी अगाडि गरिदिनु होला।
तपाईँको च्यानललाई पनि सब्सक्राइबर गरिदिनु होला, नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गऱ्यो भने आउँछ नि त।
ल हुन्छ, हस् त, हस् त है भाइ त।
त्यही भन्नु।
ल धेरै खुसी लाग्यो भाइसित कुरा गरेर। ल अहिले म अगाडि बढ्दैछु, उहाँ ऊ फेरि मोबाइलमा व्यस्त भइसक्यो नि त्यो भाइ। अब यता अझै दुईजना छन्। अहिले यो हाम्रो भिडियो धेरै नै लामो हुन गइरहेछ, त्यसले गर्दा
म धेरै लामो बनाउन चाहन्न। हेर्नुहोस्, सूर्य आउनै लागेको छ, अहिले बेलुका भइसकेको।
करिब करिब 6 बज्नै आँट्यो। हेर्नुहोस् बिस्तारै पानीमा लाइटिङहरू देखिन थालेको छ। हेर्नुहोस् नेपाली पार्क भनेको नेपाली पार्क दुबईमा नेपालीहरूले राज्य गरेछन्। दुबईमा पुरै नेपालीहरूले नेपालीको एउटा चिनोको रूपमा नेपाली पार्क नै किने जस्तै आएर फ्राइडेको दिनमा हेर्नुहुन्छ भने तपाईँलाई बस्ने ठाउँ त के, यहाँ हिँड्ने ठाउँ हुँदैन। हेर्नुहोस् सब यो नेपालीहरू बस्ने ठाउँ नेपाली पार्क, फुलहरूको रमझम हेर्नु कस्तो राम्रो राम्रो। हस् त साथीहरू, तपाईँलाई यो यात्रा, मेरो यात्रा कस्तो लाग्यो लाइक कमेन्टमा अवश्य भन्नुहोला। र अहिले तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो होला। र सबैभन्दा मेरो नयाँ भिडियो हेर्नको लागि बेल आइकनमा अवश्य थिचिदिनु होला। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। फेरि म अर्को ठाउँमा घुम्न जानेछु र त्यहाँको भ्यूहरू तपाईँले देखाउनेछु के कस्तो हो भनेर। आज चाहिँ हामी नेपाली पार्कको बारेमा धेरै कुराहरू यहाँ मैले तपाईँहरूलाई सेयर गरेँ। हेर्नुहोस्, र भिडियो धेरै नै लामो हुन गइरहेछ, त्यसले गर्दाखेरिमा यो भिडियो यही नै। फेरि अर्को म
भिडियो लिएर तपाईलाई आउने नै छु।
तपाईँको सामु। हस् त, जय नेपाल।